हेलो साथीहरू, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम धेरै ठिकै छौँ। अनि आज चाहिँ हामी नयाँ ठाउँ देखाउनको लागि, घुमाउनको लागि जाँदैछौँ आज घुम्नको लागि। अनि हामी चाहिँ दमकमा आइसक्यौँ। आयो होइन, दमक त यता धरान हो। यो धरानमा के होइन, मेयरको नाम हो, त्यो मेयरको घर गाउँतिर आइसक्यौँ। अनि यहाँ खाजा खाँदैछ उसले, अनि मैले पनि खाएँ मोमो। अनि अब हामी त्यस पछाडि फेरि हामी उता जान्छौँ। अनि अहिले एकछिनमा तपाईँहरूलाई गएको जाँदै गरेको ठाउँको चाहिँ म नाम दिन्छु, भिजिट गराउँछु। अनि हामी दुईजना चाहिँ आज मस्त घुम्न भनेर निस्किएको छौँ है। Stay tune. यो चाहिँ धरान अरे होइन, अनि यो धरानको बस पार्क अरे। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, ठिकै ठिकै लाग्यो अहिलेसम्म। यतातिर त खासै हिँडेको थिएन नि त। अनि म चाहिँ यहाँनिर छु, अनि बस पार्क चाहिँ यतापट्टि छ। अनि रोजा चाहिँ यता छ। हामीले जहाँ फेरि हामी अर्कै ठाउँ गएर अनि फेरि जाने जम्मा गुराँस हेर्नको लागि। यत्रो दुख हामी ढिलो आएको भएर के अरे यो? के फुल अरे? तमोर फुल आइसक्यो है। मान्छे निन्द्राले मरेको स्टाइलमा बसेको छ है मान्छे। यस्तो बिजोक हुन्छ भन्ने थाहा पाएको भए त म हिँड्ने थिइनँ नि बरु। हामी चाहिँ यो तिनजुरे भन्ने ठाउँमा छौँ। अनि यहाँबाट चाहिँ बसहरू जान्छ कि जाँदैन भनेर सोध्दैछौँ। अनि उहाँले चाहिँ यहाँ 2 लाखको क्यामेरा बोकेर बस्नुभएको छ। अनि उहाँले चाहिँ 2 लाखको क्यामेरा बोक्नु भएको छ। अनि म चाहिँ यहाँ यतिकै यत्रो जलदाङ जुद्रुङ बोकेर बसेको छु। अनि अब हामी जान आँटेको के भन्छ त्यो उहाँ उयसमा तिनजुरे गुराँस फुलिरहेछ त्यहाँ बा।
मजाले फुलिराखेको छ।
धन्न धन्न फुलिरहेको रहेछ, नत्र हाम्रो यत्रो मेहनत यत्रो पैसा सबै पानीमै जान्थ्यो। हामी चाहिँ अब उँधो जान आँटेको होइन, कसरी हिँड्ने यो बाटोमा, कस्तो अप्ठ्यारो बाटो छ नि। यो गुराँसहरू देख्दा चाहिँ अब चाहिँ मलाई एकदम शान्ति भएको छ। ओइ मम्मी, रोजे पर्खिन। हँ? ओइ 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 ओइ, उल्टेर उँधै गयो भने त बर्बाद हुन्छ त। ओ रोजा, मलाई पक्रेर लगिदेऊ न कसैले, कोही त आऊ न है। हेर यसले गाई नि हेर्नु, त्यहाँनिर गुराँस यस्तो धेरै मजाले ऊ हेर्नु त, यस्तो मजाले फुलिरहेको छ। अनि यो गुराँसको छेउमा यो कालो मान्छे चाहिँ पटक्कै सुहाएन। बरु मलाई सुहाउँथ्यो होला क्या, म गोरी छु। मलाई पक्र्न आऊ न, लड्छ जस्तो भयो क्या, आऊ न। तिमी जस्तो दरी छैन नि म। यस्तो राम्रो गुराँसमा यस्तो राम्रो मान्छे पनि सुहाएन। अनि अब हामी चाहिँ यसरी तल झऱ्यौँ। अनि त्यस पछाडि अब यो गुराँस हेर्न जाँदैछौँ। गुराँस नटिपी त घरै नजाने आज होइन, जसरी भए पनि गुराँस टिपेरै जाने। माथि माथि चाहिँ मान्छे हेर्नु यति धेरै छन्, के हेरेर बस्याउनु हामीलाई नि होला, एकदम राम्रो राम्रो भएर आएको छौँ, त्यही भएर होला।
हाम्रो महारानीज्यू चाहिँ है पुरा फोटो लिइराख्नु भएको छ है गुराँस। तर अलिक ढिलो आएछौँ होइन, ढिलो आए पनि छन चाहिँ रहेछ अलिअलि भए पनि है। गुराँस राम्रो कि मेरो साथी राम्रो भन्नु है?
मै राम्रो।
गुराँसभन्दा कम छ त अनि। ए म त्यतैबाट मेरो फोटो खिचिदिन आँटेँ क्या फेरि।
हामी त खतरा हो नि।
गर्छ कि त मेरो साथीले खतरै खोलुन्जेल भइसक्यो मान्छेहरू यहाँ है, हिँड्नु नसकेर।
हुनुभएको छ लाली गुराँसमा आएर बिना जुत्ता।
मेरो साथी को घुम्छ? मेरो साथी घुम्छ। अब यहाँबाट म झरेँ भने चाहिँ नि त तिमीलाई देखाउने हुँदाखेरि रुक।
ओइ गुराँस खाने हो कि होइन पो साँच्ची?
ए गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा।
अनि यो चाहिँ गुराँस भएको डाँडा हो, यहाँदेखि उँभो चाहिँ पहाड रहेछ ठ्याक्कै होइन, एकदम राम्रो लाग्यो। अनि यहाँ चाहिँ कसले हो गुराँस टिपेरै छोडेको रहेछ। उफ, सानो सानो भयो म चाहिँ यो यस्तो उकालो ओह्रालोमा हिँड्ने बानी नभएर होला, म राँट्या बिरालो जस्तै देखिरहेछ। तैपनि केही छैन, यस्तो राम्रो ठाउँमा आएको छु, एकछिन भयो भने जति गलेर आए पनि मन चाहिँ एकदम शान्त हुँदो रहेछ। यति भएपछि देख्न पाएपछि गुराँस सुराँस सबै थोक देख्न पाएपछि त आनन्द हुँदो रहेछ। तिमी कहाँबाट आएको बहिनी?
झन्डै मरेको थिएँ म।
भनेपछि कुरो बुझियो कहाँबाट आएको भनेर। अब मेरो पालो।
अब म हिँड्छु, तिमी भन्नु।
यो भाग्यो होइन, यो राम्रो गुराँस बारीमा चाहिँ यस्तो नराम्रो मान्छेहरूले खासै सुहाउँदैन रहेछ क्या गाइज। तैपनि अब लिएर हिँड्नै परेको छ होइन।
सबै उँधो उँधो लान्छ यार मलाई डर लागेर मर्न आँटिसक्यो। यत्रो घाँटीमा यत्रो गलम गाँठो पनि छ मुला।
उसको यहाँ जुत्ता बोकिरहेको छ यहाँ, मैले मार्छु है।
कस्तो आँटै आउँदैन यार मलाई त, म त लास्टै बकम फुसे मान्छे हो क्या। कसै कसैले भन्थे त केही गर्न आँट्दिनस् भनेर, आज ठिकै हुन्छ है क्या, तिमीहरूले बोलेको पुग्छ है क्या पापीहरूले। ओए भयो,
उयो जाउँ न, उता डाँडा उतिनेरि छ हौ, हिँड्दै आउनु नि।
अनि भरे कसरी आउनु? पख त्यसो भए मलाई पनि अलिअलि दोहोऱ्याउ मुला।
आउनुहोस् हजुर।
ल यत्तिको साथी भएपछि चाहिँ जिन्दगी चल्छ है, यत्तिको साथी भएपछि चाहिँ मलाई केही चाहिँदैन है, यो चाहिँ फिक्सै हो। यत्तिको साथ दिने भएपछि चाहिँ
हो गफाडी गफ चाहिँ कत्रो लगाएको हेर्न।
के थाहा यसले भिरै भिर लाँदैछ मुटु लगेर हुत्याउन पो हो कि। ओइ तिम्रो जुत्ता झन्डै चिप्ल्यो,
मेरो जुत्ताको टेन्सन नलिनु साथी होइन।
तिम्रो डाँडो त उही
यता यता पुर्याउँछ हौ जताबाट। म थिएन कि पुगिसक्थेँ कि
नामर्दी भन न।
मुटु नभएको मान्छे।
मेरो मुटु छैन अरे हौ, अस्ति मैले डक्टरलाई चेक गराएको थिएँ कि तिम्रो त मुटु नै रहेनछ, कसरी बाँचिरहेछौ भन्दै थियो। अनि रोजाको मुटु अलिकति ट्रान्सप्लान्ट गरेर बाँचिराखेको छु। यहाँ आउँदा चाहिँ होइन मलाई एउटा सानो घर यहीँ बनाइदेऊ हौ, म यहीँ बसी खान्छु, गुराँस खान्छु ओर्छु, भात सात चाहिँदैन, भ्लग बनाएर हाल्छु, 100 रुपियाँ 100 रुपियाँ ट्रान्सफर गरिदिनु मोबाइलमा, त्यति भए पुगिहाल्छ नि मलाई।
गुराँस नानी गुराँस टिप्नु जानु हुँदैछ
मेरो गुराँस छोरीको खबर के छ भन्थ्यो एउटाले त्यस्तो।
होइन।
अब चाहिँ म गुराँस टिप्दैछु है साथीहरू, तपाईँहरूको घर घरमा म पठाइदिन्छु। भोलि पर्सि म धनी भएर एरोप्लेन किनेर अनि यहाँबाट गुराँस टिपेर लगेर।
गुराँसको बोट जत्रै रहेछ।
मभन्दा गुराँसको बोट चाहिँ अग्लो छ क्या, समस्या चाहिँ त्यहाँ छ। यो चाहिँ होइन गुराँस।
ए रेड कलरको पनि
I love you मेरो नाम भनिदेऊ त।
हुन नसकेको बोयफ्रेन्ड
बोयफ्रेन्ड, मर्न नसकेको बोयफ्रेन्ड। यदि तिमी मेरो बोयफ्रेन्ड भएको थियौ भने आज तिमी मसँगै गुराँस टिप्न आउन पाउँथ्यौ, तर तिमी हुन चाहेनौ। ठिकै छ, म एक्लै आएँ, मेरो साथीसँग आएँ,
ठिक छ होइन त?
ठिक छ ठिक छ, धोकेबाज तिमी नभए के हुन्छ त, अर्को भेटिहाल्छु नि।
तिमी नभएर के भयो त?
तिमी मुले नभए के हुन्छ। I love you मेरो डट डट, तिमीले बुझ्यौ होला को हो भनेर। नाम चाहिँ पब्लिस नगरौँ होइन, तिम्रो लागि मैले गुराँस राखिदिएको छु टिपेर, तिम्रो बेमा तिमीलाई उपहार दिन्छु है त।
I hope होइन। ल ठिक छ।
साथी हो हेर्नु गुराँस होइन, अनि यहाँ चाहिँ गुराँसको बोटमा चाहिँ गुराँस जस्तै कति राम्री ब्युटिफुल न ब्युटिफुल केटी चाहिँ चोर्न गयो।
गुराँस टिप्नु त
अनि मलाई चाहिँ अघि भर्खर तिमी गुराँस भन्दा होची भन्दै थियो, उसलाई झन् होची देखियो होइन।
चुप लाग।
कस्तो राम्रो गुराँस छ, मलाई त यहाँ छोडेरै जान मन लागेन, के गर्नु जानै पर्यो। गुराँस चोर्यो है, गुराँस चोर्यो, गुराँस नानीले गुराँस चोर्यो।
चोरेको होइन हौ यो
बहिनी तिमीले घाँटीमा के झुन्डाएको?
मङ्गलसूत्र,
कहिले बिहे गर्यौ बाबा तिमीले?
अस्ति नै गरेको नि।
क्यामेरासित गएर बिहे गरेछन् यिनले। ल बधाई छ तिमीलाई, छिटो शुभ कामना। तिमीले पनि कसैलाई केही मेसेज दिनु छ भने देऊ मेरो भ्लगबाट।
मेरो त बोयफ्रेन्डै छैन, कसलाई मेसेज दिनु र?
मेरो पनि त छैन नि, त्यही भएर त हुन नसकेको बोयफ्रेन्डको लागि।
मेरो साथीलाई
को साथी नाम भन, निकिसा भन न।
नाम भन्नु मिल्दैन होइन, मेरो बेस्ट फ्रेन्डलाई फर you.
Oh my God, कति राम्रो,
वाइट कलरको चाहिँ पनि
यस्तो राम्रो राम्रो बारी आएको छौँ हामी। तपाईँहरू पनि आउनु होला, तर यो साल होइन अर्को साल। अब चाहिँ गुराँस सकिन सकिन आँटेछ, त्यही भएर अहिले बेलै नपुगी नआउनु होला, बेकारमा आउँदाको दुःख हुन्छ होइन।
लु यस्तो गरौँ न, I love you.
I love you 2, I love you 3।
यो क्यामेराले फोटो खिच्दैन त के भयो साथी?
खिच्नु जान्नुपर्छ साथी। गुराँस बोकेको देख्यो भने त फाइन लगाउँछ अरे त।
तिमी पनि त्यहाँबाट खिच ल।
फाइनल्ली हामी चाहिँ एकदम घुमेवरी गलिवरी अब फिर्ता हुन आँटेको छौँ। अनि म चाहिँ यो जुत्ता लाएर अलिकति हिँड्न सक्दिनँ। अनि साथीहरू गुराँस हेर्नु होला, म गुराँस तपाईँहरूको घर घरमा पुर्याइदिन्थेँ, के गर्नु मेरै घरमा पुर्याउन नसक्ने स्थिति छ होइन। अनि यो रोजाले चाहिँ मलाई लिएर जान्छ, अनि रोजा चाहिँ हिँड्दैछ यस्तो मजाले। आँच क्या खतरा देखेको रोजालाई त म मात्रै हो नराम्रो भनेको। ओइ रुक, म पनि आउँछु। म चाहिँ अलिक हिँड्न ओर्न जान्दिनँ क्या, गरी खान नसक्ने टाइपको छु, तर म जुत्ता खोल्छु ल। यो गुराँसलाई चाहिँ उही घर लान पाइँदैन अरे है।
मौला मेरे मौला मेरे बौला मेरे बौला मेरे। अनि यो चाहिँ नेपाली स्टाइल हो। म झापामा जन्मेको चाहिँ होइन खासमा, तर यो मलाई सानैमा ल्याएर झापामा थुपारिदिएको कारणले म पाहाडतिरको बाटो हिँड्न नसकेको अवस्थामा म यसरी हिँड्दैछु। आत्था गाइज, अनि तपाईँहरूलाई थाहा छ, अघि भर्खर मेरो हात स्याउ काट्ने हुँदा काटेको छ, तर आज पहिलोचोटि हात काट्ने बित्तिकै खुन नआएको मेरो, नत्र जहिले आउँथ्यो होइन। अनि हामी चाहिँ अब हिँड्दैछौँ, यसरी जाँदैछौँ, कोही छैन नि यहाँ त। अब हामी यहाँको ठाउँ चाहिँ घुमिसकेर अब फर्किँदैछौँ। हामी फर्किने ठाउँको नाम के पो हो?
बसन्तपुर।
अँ, हामी बसन्तपुर फर्किन्छौँ। Stay tune.